दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सल्लाह र सुझाव भई कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला र एउटा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्ने प्रधानमन्त्री प्रचण्डले अन्तिम तयारी गरेको खुलासा भएको छ। आजै ओलीसँग निर्णायक वार्ता गर्ने पनि बताइएको हो। राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दाबीका कारण काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्ध चिसिएको छ। खास गरी राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेद्वार पराजित भएपछि माओवादी नेतृत्व काङ्ग्रेससँग असन्तुष्ट रहेको छ। माओवादीका अधिकांश नेतृत्व तहका नेताहरूले काङ्ग्रेससँगको सहकार्यमा पुनर्विचार गर्नुपर्ने आवाज उठाएको बेला अहिले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुखमा सत्ता गठबन्धनका दुई मुख्य घटक काङ्ग्रेस र माओवादी वारपारको स्थितिमा आइपुगेका छन्। 29 फागुनमा हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीले उम्मेदवारी दिने निर्णय गरिसकेको छ। दर्शक महानुभावहरू, अन्तत काङ्ग्रेससँगको सहकार्य तोड्ने प्रचण्डको अन्तिम तयारी गरेका छन्। आजै ओलीसँग निर्णायक वार्ता समेत गर्ने खुलासा भएको छ। यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा स्वागत गर्न नेकपा माओवादी केन्द्र आतुर भएको खुलासा भएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य झक्कु प्रसाद सुवेदीले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन चाहे welcome रहेको बताएका छन्। उनले रासपालाई आफूहरूले सरकारबाट नहटाएको उल्लेख गर्दै अहिले आए सरकारमा सहभागी बनाउन तयार रहेको सुनाएका छन्। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले कहाँ सरकारबाट हटाएको हो र? हामीलाई त अहिले रासपा सरकारमा आए पनि ठिकै छ नि। रासपा सरकारमा आउँछ भने अहिलेको सरकारले नलिने कुरै छैन। रासपा त यही सरकारमा थियो नि, उनले बताएका हुन्। उनले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीबाट राष्ट्रिय सभामा रहेको सदस्य हुने दावी गरेका छन्। उनले गठबन्धनमा भएको नाताले आफ्नो दलको उम्मेद्वारलाई नेपाली काङ्ग्रेसले पनि समर्थन गर्ने विश्वास दिलाएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारीको जग्गा राज्यकै नाममा आउँछ, सहकारी ठगलाई पनि नछाड्ने घोषणा गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा राज्यकै नाममा आउने दावी गरेका छन्। गृहमन्त्रीसँग समृद्ध र सुशासनका कुरा विषय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पहुँचवाला मान्छेले जे गर्दा पनि हुन्छ भन्ने भाष्य सरकारले चिरेको जिकिर गरेका छन्। उनले भने, पहुँचवाला मान्छेहरूले जे गरे पनि हुने भइसकेको थियो। राजनीतिक नेतृत्व, ब्युरोक्रेसीका उच्च तहका मान्छे र राजनीतिक पहुँच भएका सम्पत्ति तथा शक्तिशाली मान्छेले भएपछि जे गर्न पनि पाइन्छ भन्ने भयो देशमा। हामीले त्यो कुरा खण्डित गर्नुपर्दछ। ललिता निवास पनि त्यो एउटा प्रक्रिया हो। त्यसपछि अरू पनि घटना देखिएको छ। सुनकाण्ड तथा सुन तस्करी कारबाही गर्ने प्रक्रिया, बाँसबारी जग्गाको प्रक्रिया अगाडि बढाइसकेका छौँ। मलाई व्यक्तिबारे केही भन्नु छैन, त्यो जग्गा राज्यकै नाममा आउँछ भन्नेमा विश्वस्त छु। हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ, गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका हुन्। उनले सहकारी ठगी विरुद्धको पनि कारबाही प्रक्रिया अगाडि बढाइसकेको उल्लेख गर्दै हरेक क्षेत्रमा सुधार गर्ने बताएका छन्। यसैबीच यता उपनिर्वाचन नजिकिएसँगै झलनाथ खनालले सक्रियता बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड भेट्न नेता झलनाथ खनाल शनिबार बिहान बालुवाटार पुगेका हुन्। आजको भेटमा प्रधानमन्त्री प्रचण्ड र नेता खनालबीच समसामयिक राजनीतिक सत्ता गठबन्धन र आगामी उपनिर्वाचनबारे छलफल भएको बालुवाटार स्रोतले बताएको छ। साथै नेता झलनाथ खनालले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनबारे पनि चासो राखेको बताइएको छ। सहमतिमै सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय सभाको अध्यक्ष बनाउने पहल गर्न नेता झलनाथ खनालले प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएको बताइएको छ। साथै नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 मा हुने आसन्न उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वार बन्ने मनसाय राखेको समेत बताइएको छ भने नेता झलनाथ खनाल गत निर्वाचनमा इलाम क्षेत्र नम्बर 1बाट नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतसँग पराजित भएका थिए। नेता खनाल उपनिर्वाचन मार्फत संसद छिर्ने तयारीमा रहेको खुलासा भएको हो।
यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले आह्वान गर्दै प्रधानमन्त्रीलाई काम गर्ने हुटुटी छ, युवाहरूले सहयोग गर्नुपर्दछ भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले पालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार समापन कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गर्दै उदाहरण प्रस्तुत गर्दै उपमहासचिव पुनले पञ्चायत कालमा 7,500 बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर बाटो पुगेको उनले दावी गरेका छन्। उनले गणतन्त्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्य तीव्र विकास भएको बताएका छन्। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि, सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने संकल्प गरेको भन्दै युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको बताएका छन्। सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न आह्वान समेत उनले गरेका हुन्। उनले भने पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको छ, तर नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास भएको छैन। आज प्रधानमन्त्रीज्यूले सुशासन, समृद्ध र सामाजिक क्षेत्र तीव्र रूपले देशको विकास गर्ने संकल्प गर्नुभएको छ, काम गर्ने कोसिस गर्नुभएको छ। तपाई युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई काम गर्ने संकल्प भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। उनले बताएका छन्। सबै प्रकारका व्यथित र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने उनले बताएका हुन्। यसैबीच यता देश वृद्धाश्रम बन्ने खतरा भएको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा थप नयाँ योजना तयार पारेको बताएका हुन्। शनिबार गोरखा पत्रकार समाज नेपालका पदाधिकारीहरूसँगको भेटमा उनले भ्रष्टाचार विरुद्धको अभियानले निरन्तरता पाउने समेत बताएका छन्। राष्ट्रियताको विषयमा देश गम्भीर अवस्थामा रहेको भन्दै उनले व्यवस्था विरुद्ध उठेका आवाज विरुद्ध सचेत हुन आवश्यक रहेको बताएका छन्। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा ठूलो भिन्नता आउन सकेको छैन। विकास निर्माणले अपेक्षित गति लिन नसकेकाले जनतामा निराशा छाएको उनले बताएका छन्। उनले भने सामाजिक न्यायको क्षेत्रमा काम गरेर जनताले त्यसको आधारभूत गर्ने गरी काम गर्नुपर्ने बताउँदै युवाहरू विदेशिने र उतै पलायन हुने क्रम बढेकाले देश वृद्धाश्रम बन्ने खतरा रहेको बताएका छन्। उनले रेमिट्यान्स आयो भनेर खुसी हुने अवस्था नरहेको टिप्पणी गर्दै युवाहरूमा दुर्व्यसनीको शिकार हुने क्रम बढेकाले सरकारले अब देशैभरि हरेक पालिकामा रिह्याब सेन्टर खोल्ने अभियान चलाउने समेत तयारी गरेको उनले उल्लेख गरेका छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार प्रयत्नशील रहेको भन्दै श्रेष्ठले पीडितहरूलाई न्याय हुने गरी नै टीआरसी विधेयक पास गरिने पनि बताएका हुन्। यसैबीच यता सत्तारूढ दल गठबन्धनमा खटपट आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न भारतीय राजदूत बालुवाटार पुगेका हुन्। सत्ता गठबन्धन दलमा खटपट आएसँगै भारतीय राजदूतले सक्रियता बढाएका छन्। राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रले नछोड्ने निर्णय गरेसँगै सत्ता गठबन्धन भत्किने चर्चा सुरु भएपछि भारतीय राजदूत नवीन श्रीवास्तवको सक्रियता बढेको हो। श्रीवास्तवले शुक्रबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा श्रीवास्तव राति 7:15 बजे पुगेका थिए। उनले प्रधानमन्त्री दाहालसँग 1 घण्टा भेटवार्ता गरेर राति 8:20 निस्केका थिए। भेटमा भारतीय राजदूतले राष्ट्रिय सभा अध्यक्षको भागभण्डा, मन्त्रीमण्डल फेरबदल र वाम गठबन्धनको चर्चाबारे चासो राखेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग गठबन्धन गर्दा पार्टीले क्षति बेहोरेको, सुशासन कायम गर्न नसकेको भन्दै सहकार्य तोड्ने पक्षमा छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्य गर्ने घनीभूत रूपमा छलफल गरिरहेको बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यो बीचमा धेरै पटक एक्ला एक्लै भेटवार्ता समेत भइसकेको खुलासा भएको छ। त्यसका साथै दोस्रो तहका नेताहरू समेत नयाँ समीकरण बनाउन सक्रिय रहेका छन्। प्रधानमन्त्री दाहालले माओवादी केन्द्रका सबै मन्त्री सोमबार फिर्ता गर्ने तयारी समेत गरेका छन्। त्यसपछि राष्ट्रिय सभा अध्यक्षको निर्वाचनपछि नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई बिना विभागीय बनाउने तयारी समेत गरेको बुझिएको छ। यसैबीच यता माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन नहुने मत माओवादी केन्द्रमा पनि बलियो मत देखिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव चक्रपाणी खनालले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कुरामा पार्टीले गम्भीर भएर सोच्नुपर्ने बताएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले अध्यक्ष नेपाललाई प्रधानमन्त्री बन्न संविधान र कानुन त अप्ठ्यारो पर्दछ, नरहे पनि उनलाई सरकारको नेतृत्व गर्न जनताले म्यान्डेट नदिएको बताएका छन्। साथै माओवादी पनि सांसदको तेस्रो दल भएको र नेतृत्व गर्न जनताले म्यान्डेट नदिए पनि आन्दोलनले स्थापित गरेको एजेन्डालाई संस्थागत गर्न आफूहरूले सरकारको नेतृत्व गरिरहेको बताएका छन्। उनले अहिले गठबन्धन सरकारमा केही असन्तुष्टि बढेको र कामको स्पिरिट पनि नमिलेको बताएका छन्। प्रधानमन्त्री बन्न नसक्ने होइन, बन्न सक्छ, तर कुरा के हो भने सानो शक्तिले अथवा म्यान्डेट नभएको शक्तिले नेतृत्व गर्ने कुरामा हामीले पनि सोच्नुपर्दछ। हामीले नेतृत्व गरेका छौँ। हिजोका आन्दोलनले स्थापित गरेका एजेन्डामा हाम्रो महत्त्वपूर्ण भूमिका छ। यी कुराहरू हामी मान्छौँ। साँच्चै भन्ने हो भने हाम्रो तेस्रो दल हो, तेस्रो दलले नेतृत्व गरिराखेको छ। कारण के भन्नुहुन्छ भने केही त्यस्ता समस्या तथा समय सन्दर्भसहित हामीले नेतृत्व गरिरहेकोले बताए। जनताको म्यान्डेट अनुसार त होइन नि, यी कुराहरू हुन सक्छन्, बन्न नपाउने भन्ने चाहिँ होइन, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पैसाका लागि विदेशी पर्ने अवस्था परिवर्तन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पैसाका लागि विदेशी पर्ने अवस्था परिवर्तन गर्नुपर्ने बताएका हुन्। उनले अनन्त श्री बाह्य मण्डलीय महायज्ञलाई सम्बोधन गर्दै शान्तिका लागि सम्पूर्ण विश्वको आकर्षणको केन्द्र बन्नुपर्ने नेपाली विदेशी अवस्था परिवर्तन गर्नुपर्ने बताएका हुन्। उनले भने गौतम बुद्धको देशमा जन्मेका हामी शान्तिका लागि सम्पूर्ण विश्वको आकर्षणको केन्द्र बन्नुपर्नेमा पैसाका लागि विदेशी अवस्था परिवर्तन गर्नुपर्दछ। उनले संस्कार, सांस्कृतिक र पहिचान सहितको व्यावहारिक सिपमूलक शिक्षा आजको आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्रीले देशका विभिन्न स्थानमा सञ्चालित गुरुकुल विद्रासमबाट र संस्कार र सांस्कृतिक प्रभाव भएको बताएका हुन्। यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव चक्रपाणि खनालले वर्तमान सत्ता गठबन्धनमा कुनै पनि प्रकारको दरार नरहेको बताउँदै एमालेसँग एकता पनि हुन सक्ने टिप्पणी गरेका छन्। शनिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले माओवादीमा अहिलेसम्म काङ्ग्रेससँगको गठबन्धन तोड्नुपर्छ भनेर कुनै पनि प्रकारको औपचारिक छलफल नभएको बताएका छन्। उनले पार्टीको केन्द्रीय कमिटी बैठकमा काङ्ग्रेसको महासमिति बैठकले पारित गरेका प्रस्ताव र माओवादीप्रतिको दृष्टिकोणबारे छलफल भए पनि गठबन्धन तोड्ने बारे छलफल नभएको बताएका हुन्। एउटा राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा के गर्ने भन्ने चलेको थियो। अर्को उहाँको महासमितिबाट पारित केही विषयहरू र यो परिवर्तनलाई लिएर जे विषय आए त्यसमा हामीले प्रतिक्रिया दिनुपर्छ भन्ने छलफल भएको हो। गठबन्धन नै टुटाउनुपर्छ भन्ने छलफल भएको छैन। उनले भने नेता खनालले अहिले गठबन्धनका बारेमा कुनै पनि प्रकारको छलफल नभएको र तत्कालै एमालेसँग मिलेर अर्को गठबन्धन बन्ने सम्भावना नरहेको समेत उनले बताएका थिए। उनले आगामी चुनावसम्म एमाले अथवा अरू कम्युनिस्ट घटकसँग गठबन्धनदेखि पार्टी एकतासम्म हुन सक्ने सम्भावना बताएका हुन्। चुनावसँग जाँदा अथवा कुनै प्रकारले हामी बहस छलफल गर्दै जाँदा एमाले वा अन्य वामपन्थी घटकसँग गठबन्धन मात्रै होइन, एकताको सन्दर्भ पनि हुन सक्छ। तर अहिले नै काङ्ग्रेससँग गठबन्धन टुटाएर जानुपर्दछ भन्ने हाम्रो कुनै आधिकारिक छलफल भएको छैन। कोही साथीहरू लागेको भए मलाई थाहा भएन, आधिकारिक प्रस्ताव भएको छैन, उनले बताएका हुन्। यसैबीच यता कृषि मन्त्री बेदुराम भूषालले लाचार अवस्थामा कुर्सीबाट टुलु टुलु हेरेर बसिरहेका छन्। कृषि मन्त्री बेदुराम भूषालका 11 महिनामा किसानका समस्या समाधानमा उदासीन देखिएका छन् भने आफू खुसी नियुक्त गर्न भने अब्बल देखिएका छन्। देशभरका किसानले दुध पोखेर प्रदर्शन गरिरहेका छन्। आफूले उत्पादन गरेको दुध बिक्री नभएको, बिक्री गरेको दुधको पनि भुक्तानी नपाएको र सरकारलाई पटक पटक ध्यान आकर्षण गराउँदा समेत कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले चासो नदिएको भन्दै किसानहरूले दुध पोखेर विरोध जनाएका हुन्। अहिले किसानको प्रतिनिधित्व गर्ने एक दर्जनभन्दा बढी सङ्गठनहरूले 16 बुँदे मागसहित सरकारलाई ध्यान आकर्षण गराउन आन्दोलनमा उत्रिएका छन्। यसअघि गत फागुन 6 गते दुग्ध उत्पादन किसानका समस्या समाधान गर्न चासो नदेखिएको भन्दै चितवनका किसानहरूले पनि सडकमा दुध पोखेर विरोध जनाएका थिए। उनीहरूले मन्त्री भूषालको राजीनामा समेत माग गरेका छन्। यस्तै आइतबार भएको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले किसानको दुधको रकम भुक्तानी नभएको र मिल्क होलिडे सुरु भएको प्रति कृषि मन्त्री बेदुराम भूषालमाथि प्रश्न उठाएका हुन्। सांसद ढकालले मन्त्री भूषालले कृषि क्षेत्रमा उल्लेखनीय काम नगरेको तर नियुक्ति गर्ने काम मात्रै गरेको आरोप समेत लगाएका हुन्।
दर्शकबिन, तपाई कृषि मन्त्री भए पश्चात मन लाग्दै नियुक्ति बाहेक किसान र कृषि क्षेत्रका लागि गरेको एउटा राम्रो काम के हो भनिदिनुहोस्। दुध उत्पादन किसानको समस्या उस्तै छ। मिल्क होलिडे सुरु भएको छ, बिक्री भएको दुधको भुक्तानी पाएका छैनन्। अब यो सरकार र कृषि मन्त्रीलाई बिउझाउन किसानले गोठमा पालेका चौपैया सिंहदरबार हुलिदिने हो कि बालुवाटार हुलिदिने हो, नत्र सरकार बिउजिँदैन। उनले भने, किसानले दुध पोखेर गरेको आन्दोलन सिंहदरबारमै पशु चौपैया बाँध्ने तयारीको सङ्केत हो। किसानले गोठमा पालेका पशु चौपैया सिंहदरबारमा हुलिदिन्छन्, जसका लागि सरकार तयारी होस् भनेर पीडितहरूले निकै कडा आन्दोलन समेत गरेका छन्। यसैबीच यता राष्ट्रिय सभाका अध्यक्ष सहित भोलि आइतबारदेखि 20 सांसदको पदावधि समाप्त हुने भएको छ। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल बिताएका उनीहरू आइतबारदेखि बिदा हुन लागेका हुन्। बिदाई हुन लागेकामा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, एमालेका सांसदहरू दिपा गुरुङ, इन्दु कडिया, दिलकुमारी रावल थापा, पार्वती कुमार दसौदी, नरपति लुवार, भैरव कुमार श्रेष्ठ र रामचन्द्र राई बिदा हुँदैछन्। काङ्ग्रेसका 4 सांसदहरू रमेश जङ रायमाझी, अनिता देवकोटा, जितनारायण देव र प्रकाश पन्त बिदा हुँदैछन् भने माओवादी केन्द्रका 3 सदस्य बिना पोखरेल, हरिराम चौधरी र महेश कुमार महरा बिदा हुँदैछन्। यता नेकपा यसबाट चन्दा चापागाई र सिंह बहादुर विश्वकर्मा, जसपाबाट पर्मिला कुमारी स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिबाट मनोनित विमला राई पौडेल पनि बिदा हुँदैछन्। उनीहरूको ठाउँमा हुने रिक्तता पूर्तिका लागि यसअघि नै माघ 11मा भएको राष्ट्रिय सभाको निर्वाचनबाट 19 सदस्य निर्वाचित भइसकेका छन्। फागुन 21 गते उनीहरूको शपथको कार्यक्रम राखिएको छ भने एकजना सदस्य मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने बाँकी छ। 2074 सालमा नयाँ संविधान जारी भएपछि भएको राष्ट्रिय सभाको निर्वाचनबाट 56 जना सदस्य निर्वाचित भएका थिए भने 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएका थिए। यसैबीच यता नेदरल्यान्ड्समाथि नेपालको शानदार जित हात पारेको छ। फाइनलमा स्थान बनाउने सम्भावना बलिरहेको हो। त्रिकोणात्मक T20I सिरिजमा नेपालले नेदरल्यान्ड्समाथि 6 विकेटको शानदार जित हात पारेको छ। श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो जित हो। किर्तिपुर मैदानमा 121 रनको लक्ष्य पछ्याएको नेपालले 15.2 ओभरमा 4 विकेट गुमाएर भेटाएको छ। नेपालको जितमा कप्तान रोहित पौडेलले 46, गुलसन झाले 38, कुशल भुर्तेलले 12 र अरिफ शेखले 8 रन जोडेका हुन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले खराब सुरुवात गरेको थियो। पहिलो ओभरमै दुवै ओपनर गुमाएको उसले 19.3 ओभरमा अल आउट हुँदै 120 रन बनाएको थियो। नेदरल्यान्ड्सका म्याक्स ओडाउरले सर्वाधिक 31 रन बनाएका थिए। आजको खेलमा जितसँगै नेपालको फाइनलमा स्थान बनाउने सम्भावना बलियो छ। यद्यपि उसले आइतबार हुने नेदरल्यान्ड्स र नामिबियाको नतिजा पर्खनुपर्ने देखिएको छ। यसैबीच यता नेकपा एमाले बिना विकास र समृद्धि सम्भावना नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। देशको विकास र समृद्धिका लागि नेकपा एमाले नेतृत्वको सरकारको विकल्प नरहेको उनले बताएका हुन्। महोत्तरी सदरमुकाम जलेश्वर स्थित एमाले पार्टी कार्यालयमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा उनले वर्तमान सरकारको कार्यकालमा देशमा विकासको काम ठप्प भएर विकास र समृद्धिको यात्रा रोकिएको दावी गरेका छन्। यसले जनतामा निराशा छाएको समेत उनको टिप्पणी रहेको हो। महासचिव शङ्कर पोखरेलले नेपाली जनतामा छाएको निराशा, भ्रष्टाचारबाट मुक्ति र देशको विकास र समृद्धिका लागि देशमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताएका हुन्। उनले सोही आवश्यकताको महसुस गरेर एमाले मिसन 2084 अभियान सुरु गरेको पनि बताएका हुन्। मिसन 2084 अभियानले नेकपा एमालेलाई राष्ट्रकै बलियो पार्टी बनाउने विश्वास व्यक्त गर्दै उनले प्रत्येक प्रदेशमा समेत नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने अभियानमा सहभागी हुन सबैलाई अनुरोध गरेको समेत बुझिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पैसैकै लागि विदेश हुनुपर्ने अवस्था परिवर्तन गर्नुपर्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा स्वागत गर्न माओवादी आतुर रहेको बताइएको छ। उता काङ्ग्रेससँगको सहकार्य तोड्ने प्रधानमन्त्री प्रचण्डको अन्तिम तयारी रहेको छ भने आज ओलीसँग निर्णायक वार्ता भन्ने खुलासा भएको छ। माधव नेपाललाई प्रधानमन्त्री बनाउन नहुने मत माओवादी केन्द्रमा पनि बलियो देखिएको छ भने नेतृत्वले जनताको शक्ति चिने मात्रै देशले मुहार फेर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्।
दर्शकबिन, सहकारी पीडितहरूको पत्र बुझ्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रविजीलाई पनि यो पत्र बुझाउनु भन्दै आग्रह गरेका छन्। देशका ठूला राजनीतिक दलका प्रमुखहरू चितवन आउने भएपछि यहाँका सहकारी पीडितहरू बिहानैदेखि दौडधुपमा रहेका थिए। उनीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भरतपुरको एक होटेलमा पुगेर आफ्ना समस्याहरू सुनाएका थिए। समस्याहरू लेखिएको ध्यान आकर्षण पत्र बुझाएका थिए। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सामु पनि समस्याहरू उनीहरूले राखेका हुन्। शुक्रबार दिउँसो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर मार्फत चितवन आउने कार्यक्रम तय थियो। उनीहरू ओलीलाई भेट्न केही घण्टा विभिन्न स्थलमा कुरेका थिए। हेलिकप्टरबाट ओर्लिए लगत्तै केपी शर्मा ओलीलाई पत्र बुझाउँदै सहारा चितवन पीडित सङ्घर्ष समितिका अध्यक्ष शालिग्राम डुबाडीले समस्या सुनाउन थालेका थिए। हामीलाई जीबी राईले बर्बादै बनायो, हामी धेरैको पैसा डुबाएर भागेको छ। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सङ्केत गर्दै तुरुन्तै जवाब दिए, यो रविजीलाई पनि बुझाउनुहोला। उनी थप केही नबोली पत्र लिएर भरतपुर महानगरपालिकाको भरतपुर भ्रमण 2024 को उद्घाटन समारोहतिर लागेका थिए। यो सहकारीका संस्थापक जीबी राई अध्यक्ष रहेको ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछाने प्रबन्धक निर्देशक भएर काम गरेका थिए। केही बेरमा जहाज मार्फत लामिछाने पनि भरतपुर विमानस्थलमा ओर्लिएका थिए। उनलाई सञ्चारकर्मीले केही प्रश्न तेर्साएका थिए। उनले सहकारी पीडितहरूसँग आफूले निरन्तर संवाद गरेको समेत बताएका थिए। केपी शर्मा ओलीले त्यसो किन भनेका हुन् त्यो भने थाहा नभएको बुझिएको छ। यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीबीच सहकार्यको सम्भावना भइरहेको अवस्थामा म वामशक्ति एक होस् भन्ने चाहन्छु भन्दै प्रधानमन्त्री प्रचण्डकी पुत्री रेणु दाहालले टिप्पणी गरेकी छिन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले नेपालमा वामशक्ति शक्तिहरू ढिलो चाँडो एक हुने दावी गरेकी छन्। उनले एमाले र माओवादीबीच सहकार्यको सम्भावना पनि रहेको सुनाएकी छिन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। पत्रकारले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहकार्यको सम्भावना कति छ भनेर सोधेको प्रश्नमा रेणु दाहालले भनिन्, भोलिको दिनमा त्यो त सम्भावना त छ नि, हिजो जे होस् यो देशमा वामशक्तिहरू ढिलो चाँडो एक ठाउँमा हुनै पर्दछ उनले बताएकी छन्। यद्यपि उनले अहिले नै त्यो बेला भइसकेको वा आइहालेको भन्ने स्पष्ट नभएको समेत बताएकी छन्। यसैबीच यता राष्ट्रिय सभा अध्यक्षका लागि नेकपा माओवादी केन्द्रमा अर्याल, दाहाल र सुवेदीले दावी गरेका छन्। राष्ट्रिय सभाको चुनावका क्रममा कोशीमा ठक्कर खाएपछि माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्न थालेको थियो। उपाध्यक्षमा चित्त बुझाएको माओवादी केन्द्रले अहिले अध्यक्षमा दावी थालेसँगै आकांक्षीको संख्या पनि बढ्न थालेको छ। माओवादीमा अहिलेसम्म देखिएका दावेदार मध्ये 3 जना बलियो देखिएको छन्। हालकी उपाध्यक्ष रहेकी उर्मिला अर्याल सबैभन्दा बलियो उम्मेद्वार दावेदार रहेकी छन्। अध्यक्ष र उपाध्यक्ष पद गठबन्धनका क्रममा साटफेर हुने भएकाले पनि अर्याल बलियो देखिएकी हुन्। अध्यक्षमा दावी गर्ने अवस्थामा अर्यालले उपाध्यक्ष पदबाट राजीनामा दिनुपर्नेछ। उपाध्यक्ष छोडेर अर्याल अध्यक्षको दावेदार हुनु स्वाभाविक रहेको माओवादी स्रोतले दावी गरेको छ। माओवादीले अध्यक्ष पद नलिने अवस्थामा भने अर्याल उपाध्यक्ष निरन्तर रहनेछन्। एमालेको राजनीतिक छोडेर माओवादीमा प्रवेश गरेकी अर्यालले माओवादीमा एक दशक भइसकेको छ। 2070 को संविधान सभा चुनावभन्दा अघि एमाले छाडेकी अर्यालले माओवादी प्रवेशपछि पहिलोपटक अवसर पाएकी हुन्। एमालेमा विद्यादेवी भण्डारीसँग टसल परेका कारण अर्यालले पार्टी छोडेकी थिइन्। त्यसैले माओवादीभित्र अध्यक्ष प्रचण्डले अर्याल नै अध्यक्षमा अगाडि सार्ने सम्भावना रहेको छ। त्यसो त माओवादीभित्र अध्यक्षका आकांक्षीमा नारायण दाहाल पनि परेका छन्। दाहाल नातामा प्रचण्डका भाइ पर्दछन्। राष्ट्रिय सभाको सदस्य बनाउँदा नै विवादमा परेका दाहाललाई अध्यक्ष बनाउन नहुने ठुलै पंक्तिको माग रहेको छ। तर प्रचण्ड नातेदारलाई अवसर दिन उदार रहेका कारण दाहालले अवसर पाउन सक्ने पनि टिप्पणी भएको बताइएको छ। यसैबीच यता सरकार र मिटर ब्याज पीडितहरूबीच गृह मन्त्रालयमा शुक्रबार अपराह्न 2 घण्टा वार्ता भएको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख नारायण प्रसाद भट्टराईले नेतृत्वको सरकारी टोली र पीडितका तर्फबाट मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाको टोलीबीच सकारात्मक संवाद भएको संवादमा सहभागी एक अधिकारीले बताएका छन्। मन्त्रालयले यसअघि पीडितसँग वार्तासँग सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा समिति बनाएको थियो।
यो बीचमा स्वास्थ्यका कारणले वार्ता टोलीको संयोजक फेरिएपछि भएको वार्तामा आफूहरूको मागबारे बुँदागत रूपमा छलफल भएको शिर सङ्घर्ष समितिका प्रवक्ता निर्धन नवीनले बताएका थिए। उनका अनुसार पीडितहरूको समस्या समाधानका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने, अहिले भएको कानुनमा देखिएका जटिलता लगायतका विषयमा छलफलपछि सरकारी पक्षको जवाब समेत सुनेर सम्भाल टुङ्गिएको थियो। दुवै पक्षका वार्ता टोली संयोजक बीच छलफल गरेर आज शनिबार फेरि वार्ता हुने बताइएको छ। मन्त्रालयले आइतबार मिटर ब्याज पीडितसँग पहिलो चरणको वार्ता गरेको थियो, तर भोलिपल्ट 11 बजे बस्ने गरी टोली उठे पनि प्रशासनले पीडितलाई भ्रिकुटी मण्डपबाट उठाउन खोजेपछि वार्ता बिथोलिएको थियो। यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्री परिषदमा हेरफेर हुने जानकारी आफ्नो पार्टीका पदाधिकारीहरूलाई गराएका छन्। काङ्ग्रेसमा देउवाले ब्रिफिङ गर्दै मेरो चाहनाले होइन, प्रचण्डले भनेपछि सबै मन्त्री फेर्नै पर्यो भनेका छन्। बिहिबार बुढानीलकण्ठ स्थित निवासमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएर देउवाले बताए बाध्यताले मन्त्री फेर्नुपर्ने अवस्था आएको बताएका हुन्। अहिले नै मन्त्री फेर्न नहुने अडान राखे तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्काल फेरिहाल्ने पक्षमा रहेकाले अब रोक्न नसक्ने देउबाको भनाइरहेको थियो। प्रधानमन्त्री प्रचण्डले छिटो मन्त्रीपरिषद पुनर्गठन गरौँ भनिराख्नु भएको छ। साथीहरूलाई बनाइहालियो, कसरी बदल्ने? उनले भने एउटा दुईटा मात्र बदल्ने कुरा पनि भएन, केही मन्त्री राम्रै काम गरिरहेका छन्, देउबाको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने। फेरि प्रधानमन्त्री प्रचण्डले भनिसकेपछि गठबन्धनका दलहरूमा छलफल गरेर सहमति गर्नुपर्ला। हाम्रो आवश्यकता र चाहनाले होइन, प्रधानमन्त्रीको आवश्यकताले गर्दा मन्त्रीपरिषद हेरफेर गर्ने अवस्था हुन सक्छ है भनेर सभापतिले भन्नुभयो, ती पदाधिकारीले बताएका हुन्। प्रचण्ड सरकारमा काङ्ग्रेसबाट 9 मन्त्रीमा छन्। उपसभापति द्वय खड्का र रक्षा र गुरुङ कानुन मन्त्री छन्। प्रधानमन्त्री प्रचण्डले एक हप्ताभित्र नयाँ मन्त्रीको नाम पठाउन गठबन्धन दललाई भनिसकेका छन्। सरकारमा के रहेका मन्त्रीहरूको काम कारबाही चित्त बुझ्दो नभएको भन्दै पुसमा नै मन्त्रीमण्डल पुनर्गठन गर्न खोजेका प्रचण्ड काङ्ग्रेसकै कारण 3 महिना रोकिएका थिए। अहिले भने प्रचण्डले मन्त्री फेर्ने कसरत थालिसकेका छन्। देउवा निवासमा माओवादीसँगको सम्बन्ध र गठबन्धनको भविष्यबारे पनि छलफल भएको छ। नयाँ मन्त्री चयन, नेकपा माओवादी केन्द्रसँग छलफल, राष्ट्रिय सभाध्यक्ष चुनावका विषयमा सहमति जुटाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको बताइएको हो। यसैबीच यता धरानका प्रमुख मेयर हर्क साम्पाङले स्वतन्त्र उम्मेद्वारको रूपमा आए इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पत्रकार मिलन लिम्बूलाई सघाउने आश्वासन दिएका छन्। प्रमुख हर्क सम्पाङसँग भेट गर्न धरान आइपुगेका पत्रकार लिम्बूले हर्क सम्पाङले आफूलाई सहयोग गर्ने आश्वासन दिएको जानकारी दिएका छन्। स्वतन्त्र रूपमा चुनावमा उठेको खण्डमा मेरो सहयोग रहन्छ, हर्क साम्पाङले भनेको कुरा उद्धृत गर्दै लिम्बूले भनेका छन्। प्रमुख हर्क सम्पाङसँग सामान्य कुरा भएको बताउँदै लिम्बूले औपचारिक निर्णय भने नभएको बताएका हुन्। संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा आगामी वैशाख 15 गते निर्वाचन हुन लागेको हो। हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो उम्मेद्वारको खोजी गर्दै स्ट्याटस लेखिरहेका छन्। आम जनताले स्वतन्त्र उम्मेद्वारलाई जिताउनु पर्ने उनको जिकिर छ। यसपालि इलामेली जनताले स्वतन्त्र उम्मेद्वारलाई चुन्नुहोला। उहिलेका र अहिलेका पार्टीहरूले केही गर्दैनन्, उल्टो केही गर्न चाहनेहरूलाई समेत सिद्धाउन खोजिरहेका छन्, खुट्टा तान्छन्, चेतावनीको परिचय दिनुहोला, उनले लेखेका छन्। उता आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय महासचिव रहेका लिम्बूले पनि आफू स्वतन्त्र रूपमा चुनावमा उठ्ने घोषणा गरिसकेका छन्। इलाम माङ्से बुङका स्थानीय बासिन्दा लिम्बू हाल काठमाडौँबाट प्रकाशित दृष्टि अनलाइनको सम्पादक छन्। एमाले सो क्षेत्रबाट सुभाषचन्द्र नेमाङका छोरा सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने बढी सम्भावना छ। काङ्ग्रेसबाट डम्बरबहादुर खड्काले पनि आफू उम्मेद्वार बनाउने बन्ने बताइसकेका छन्। खड्का गत वर्ष भएको निर्वाचनमा नेमाङसँग 114 मतले पराजित भएका थिए। एमाले नेता नेमाङ भने 2056 साल यता हरेक निर्वाचनमा सोही क्षेत्रबाट विजयी हुँदै आएका थिए। उपनिर्वाचनमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र पहिचानवादी शक्तिहरूले पनि छुट्टा छुट्टी उम्मेदवारी दिने जनाएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले काङ्ग्रेसको नेतृत्वमा देशैभरि भ्रष्टाचार विरुद्ध अभियान चलाउनु पर्ने बताएका छन्। काङ्ग्रेस वर्तमान सत्ता गठबन्धन तोड्ने पक्षमा नभएको अर्जुन नरसिंह केसीले पनि बताएका हुन्। नेपाल प्रेस युनियन कास्कीद्वारा हिजो पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता केसीले भने जनताको चाहना राज्यका हरेक क्षेत्रमा हुने आर्थिक अनियमितता अन्त्य हुनुपर्ने रहेकाले काङ्ग्रेसले जनताको भावनालाई बुझेर नेतृत्व गर्दै देशैभरि भ्रष्टाचार विरुद्ध अभियान चलाउन आवश्यक रहेको बताएका छन्। नेपाली जनतामा रहेको भ्रमलाई चिर्न पनि काङ्ग्रेसले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्न आवश्यक देखिएको उनको भनाइरहेको हो।
देशमा भएका ठूला ठूला भ्रष्टाचारका घटनाको पर्दाफास गर्न आवश्यक रहेको उल्लेख गर्दै नेता केसीले राजनीतिक दलप्रति जनताले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी रहेको बताएका छन्। पछिल्लो समय अदालतबाट न्याय सम्पादन सही रूपमा नभएको भन्ने गुनासो आएका छन्। यसप्रति सरकार सचेत हुन जरुरी छ। नेता केसीले भने दोषीलाई उम्किने अवस्था अदालतबाट सिर्जना गर्नु हुँदैन। देशमा आर्थिक मन्दीको चुनौतीसँगै बेरोजगारी खडा भएकाले त्यसलाई सम्बोधन गर्न सरकारले नयाँ कार्यक्रम ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। जनताको निराशा केही हदसम्म भए पनि समाधान गर्नुपर्ने नेता केसीको भनाइरहेको हो। काङ्ग्रेस वर्तमान सत्ता गठबन्धन तोड्ने पक्षमा नरहेको उनले बताउँदै जनतामाझ गठबन्धन सरकारले 5 वर्ष शासन चलाउने बाचा गरेकाले त्यस्तो गठबन्धन तोड्ने पक्षमा काङ्ग्रेस छैन। उनले भने त्यसप्रति काङ्ग्रेस गम्भीर रहेको बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारको बैठकमा सांसदका जिज्ञासाहरूको जवाब दिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा विपक्षी दलका सांसद लगायत सांसदहरूले समसामयिक विषयमा उठाएका जिज्ञासाको आगामी सोमबारको बैठकमा जवाब दिने भएका छन्। कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले सांसदका प्रश्नहरूको जवाब सदनमा दिन नसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सिंहदरबार सचिवालयले शुक्रबार एक पत्र पठाउँदै आगामी सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले जवाब दिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव गणेश प्रसाद पाण्डेले सङ्घीय संसदका महासचिवलाई पठाएको पत्रमा शुक्रबार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसदको प्रतिनिधि सभामा सम्बोधन गर्ने कार्यक्रम रहेकोमा उहाँ काम विशेषले काठमाडौँ उपत्यका बाहिर रहनु भएको हुँदा यही फागुन 21 गते सम्बोधन गर्ने गरी व्यवस्था गर्न भन्दै अनुरोध गरेको बताइएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गरेपछि सभामुख देवराज घिमिरेले यही फागुन 21 गतेको बैठकमा जवाब दिन सरकारलाई निर्देशन दिएका छन्। शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीको जवाब माग गरेका हुन्। यसैबीच यता भिसा थपेर मलेसियामा बसेका जीबी राईलाई पक्रिन प्रहरीले पत्र पठाएको छ। सहकारीको अरबौं रकम हिनामिना गरेर मलेसिया पुगेका जीबी भन्ने गीतेन्द्र बाबु राईलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले मलेसियासँग सहयोग मागेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई हुँदै परराष्ट्र मन्त्रालय मार्फत मलेसियालाई अनुरोध गरेको हो। पत्रमा जीबी राईलाई पक्राउ गरेर नेपाल फिर्ता गरिदिन भनिएको छ। नेपालबाट भागेको पुष्टि भएपछि प्रहरीले जीबी राईलाई खोज्न इन्टरपोलबाट डिफ्युज नोटिस जारी गरेको थियो। तर डिफ्युज नोटिस जारी भएको थाहा पाएपछि भिसा थप गरेर उनी मलेसियामै बसेका छन्। डिफ्युजन नोटिस भनेको सम्बन्धित मुलुकको व्यक्ति विशेषलाई आफूले पक्राउ गर्न चाहने सूचना इन्टरपोलको माध्यमबाट जारी गरेको सूचना हो। गृह मन्त्रालय स्रोतका अनुसार उनले भिसा थप गरेको खुलेपछि त्यहाँको सरकारलाई नै अनुरोध गर्दै पत्र पठाइएको हो। उनले मलेसियामै रहेको पुष्टि भइसकेको छ। उनलाई पक्राउ गरिसकेको सूचना पनि औपचारिक रूपमा आएको थियो, तर हामीलाई आधिकारिक जानकारी भने आएको छैन। उनलाई पक्राउ गरेर नेपाल ल्याउन हामीले सबै प्रक्रिया पूरा गरेका छौँ, प्रहरी प्रधान कार्यालय स्थित उच्च स्रोतले भन्यो। यहाँबाट अनुरोध गरेर पत्र पठाइसकेकाले अब जीबी राईलाई पक्राउ गरेर नेपाल पठाइदिने सम्भावना बढेको उनले बताएका छन्। सुरुमा डिफ्युज नोटिस जारी गरेको प्रहरीले इन्टरपोल मार्फत पछि रेड नोटिसका लागि पनि अनुरोध गरेको थियो, तर उनी लोकेट भइरहेको र पठाउनका लागि उच्च तहबाटै पहल आवश्यक भएपछि प्रहरीले परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले एक साता अघि नै पत्र पठाएको थियो। प्रहरी प्रधान कार्यालयले पनि 3 दिन अघि गृह मन्त्रालयमा पत्र पठाएको थियो। गृहले सोही पत्र परराष्ट्र मन्त्रालयमा पठाइसकेको छ। परराष्ट्र मन्त्रालयले दूतावास हुँदै मलेसिया सरकारलाई पठाइएको बताइएको हो। यसैबीच यता होस्टेलमा 13 वर्षीय छात्राको शङ्कास्पद मृत्यु भएपछि यति बेला नेपालमा निकै ठूलो हुलदङ्गा मचिएको छ। प्रिन्सिपलसहित 3 जना समेत पक्राउ परेका छन्। शालिनीका बुबा दिपेन्द्र पोखरेलले कोठाको वातावरण र वस्तुस्थिति हेर्दा मेरी छोरीले झुन्डेर आत्महत्या गरेको भन्ने कुरा अस्वाभाविक र अपत्यारिलो देखिन्छ भनेका छन्। हाम्रो जाहेरी 4 दिनसम्म प्रहरीले लिन मानेको छैन, त्यसले पनि अनुसन्धानमा मिले महत्त्व हुन लागेको छ भन्ने देखाउँछ। हामीलाई न्याय चाहिएको छ, उनले बताएका हुन्। विद्यालयको होस्टेलमा झुन्डिएको अवस्थामा छात्रको शव भेटिएपछि प्रहरीले प्रधानाध्यापक सहित 3 जनालाई पक्राउ गरेको छ। चितवनको रत्ननगर नगरपालिका 10 मा रहेको एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत 13 वर्षीय सालिना पोखरेल आफू बस्ने कोठामा झुन्डेको अवस्थामा भेटिएकी हुन्। उनका परिवारले हत्या भएको दावी गरेका छन्। प्रहरीले पोस्टमार्टम लगायत रिपोर्ट आएपछि मात्र हत्या वा आत्महत्या भन्न सकिने जनाएको छ। अनुसन्धानका लागि प्रहरीले विद्यालयका प्रधानाध्यापक रत्ननगर 10 का 60 वर्षीय बलहरि देवकोटा, सह प्रधानाध्यापक 40 वर्षीय किरणबहादुर अधिकारी र वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। गत 12 फागुनमा होस्टेलको आफू बस्ने कोठाको फ्यानमा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्। सालिनाको मृत्युपछि उनका बाबुसहित परिवारजनहरूले उनी विरुद्ध हत्याको आरोप लगाउँदै किटानी जारी गरेका थिए। प्रहरीले किटानी जारी दर्ता नगरेपछि मृतकका परिवारले सालिनाको न्यायका लागि अभियान चलाएका छन्। गोर्खा अजिरकोट गाउँपालिका 5 स्थित घर भएकी बालिका विद्यालयको छात्रावासमा बसेर अध्ययन गर्दै आएकी थिइन्। सालिनीको बुबा दिपेन्द्र पोखरेल छोरीको आत्महत्या नभई बलात्कारपछि हत्या भएको दावी गरेका छन्। प्रहरीले निष्पक्ष अनुसन्धान नगरेको उनको आरोप रहेको छ। यसैबीचमा दर्शक महानुभाव, नेपाल विद्यार्थी सङ्घका नेता पक्राउ परेका छन्। संसद भवन नयाँ बानेश्वर अगाडि विरोध प्रदर्शन गर्ने क्रममा नेवी सङ्घका आधा दर्जनभन्दा बढी नेता पक्राउ परेका हुन्। चितवनको शिशु निकेतनमा अध्ययनरत छात्रा शालिन पोखरेल स्कुलको होस्टेलमा मृत्यु भएको घटनाको वास्तविक छानबिनको माग गर्दै नेवी सङ्घले विरोध प्रदर्शन गरेको थियो। त्यही क्रममा नेवी सङ्घका केन्द्रीय सदस्यहरू विवेक लामिछाने, बिजेन केसी, वासुदेव नेउपाने, पूजा फुया लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस्तै भक्तपुर बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सदस्य सुदीप ढुङ्गाना, नेवी सङ्घ भक्तपुर जिल्ला सहसचिव मोहन काथोली लगायतका पक्राउ परेका छन्। उनीहरूलाई तिनकुने प्रहरी वृत्तमा राखिएको छ। चितवनको रत्ननगरमा रहेको एकता शिशु निकेतनमा अध्ययनरत छात्रा शालिना पोखरेलको 12 फागुनमा स्कुलको होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको शव भेटिएको 5 दिनपछि मात्रै पोस्टमार्टम भएको थियो। चितवनमा भएको घटनाको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भएको थियो। मृतक पोखरेलको बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ, तर विद्यालय प्रशासनले आत्महत्या गरेको दावी गर्दै आएको छ। किशोरीले झुन्डिएर आत्महत्या गरेको भनिएको कोठाको ढोका परिवारको रोभरमा खोल्नुपर्नेमा विद्यालय प्रशासनले नै ढोका फुटाएर खोलेको आफन्तहरूले दावी गरेका छन्। यसैबीच यता दमन नगर्न भन्दै गोकुल बास्कोटाले सहर सम्पन्नको लागि मात्रै नभएको बताएका छन्। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले काठमाडौँ महानगरपालिकाका प्रहरीले फुटपाथ व्यापारीहरूमाथि गरेको धरपकडको विरोध गरेका छन्। उनले सहरहरू सम्पन्नहरूले मात्र सैर गर्ने थलो नभएर साधारण मान्छेले पनि पसिना चुहाएर जीवन धान्ने ठाउँ भएको बताएका छन्। गरी खाने मान्छेमाथिको अमानवीय र गैरकानुनी दमन गलत हो, बन्द गर धरपकड र दमन, फेसबुक मार्फत गोकुल प्रसाद बास्कोटाले भनेका छन्। बुधबार साँझ महानगर प्रहरी र फुटपाथ व्यापारी बीच काठमाडौँको सुन्धरा अगाडि झडप भएको थियो, जसमा फुटपाथ व्यापारी र महानगर प्रहरी घाइते समेत भएका थिए। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा कतिपयले आवाज उठाएका छन् भने कतिपय पक्षले दर्शक महानुभावहरू त्यसको चर्को विरोध समेत गरेका छन्। यसैबीच यता अहिलेको सरकारले सुशासनको अभियान चलाएको गृहमन्त्रीले दावी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सञ्चालन गरेको सुशासनको अभियानमा कानुनी प्रक्रियासँगै ध्यानको पनि उत्तिकै आवश्यक रहेको बताएका छन्। 13औं जीवन विज्ञान दिवसका अवसरमा काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा उनले हाल आफूले मन्त्रालय अन्तर्गत ध्यानको अभियान चलाएको सुनाएका छन्। त्यसमा कर्मचारीले मन्त्रालय आएपछि 15 मिनट ध्यान गर्ने भनेर निर्देशन दिइसकेको भन्दै उनले अहिले नेपाल प्रहरीमा पनि त्यो सुरुवात भएको जानकारी दिएका छन्। मैले गृह मन्त्रालय अन्तर्गत ध्यानको अभियान चलाइराखेको छु। गृह मन्त्रालयमा हामी आएपछि पहिलो 15 मिनट ध्यान गर्ने भनेर हामीले निर्देशन गरिसकेका छौँ। ध्यानपछि मात्रै काम गर्नेछौँ। अहिले नेपाल प्रहरीमा पनि त्यो हामीले सुरुवात गरेका छौँ। उनले भने अहिले सरकारले सुशासनको अभियान चलाएको छ। यो समाज विकृति र नकारात्मक दिशामा जाने प्रक्रियामा छ। हरेक मानिसलाई चित्रवान बनाउने प्रक्रियामा लाग्यो भने अपराध कम हुन्छ। एउटा सुशासन त्यहाँबाट हुन्छ। अर्को कर्मचारी पुलिस आफै घुस खान्छ, चाकडी गर्छ, यो सबै आफैबाट रोकिनुपर्छ र त्यही सोच अभियान अगाडि बढाएको छु भन्दै गृहमन्त्रीले बताएका छन्। यसैबीच यता T20I सिरिजमा आज नेदरल्यान्डसँग नेपालले खेल खेल्दैछ। जित्नै पर्ने दबावमा नेपाल रहेको छ।
त्रिकोणात्मक T20I सिरिजमा आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ। त्रिवी मैदान किर्तिपुरमा खेल बिहान 11:30 बजेदेखि सुरु हुनेछ। अघिल्ला 3 खेलमध्ये एक खेल मात्रै जितेको नेपाललाई आजको खेल महत्त्वपूर्ण छ। सिरिजको फाइनलमा पुग्नका लागि नेपालले आज खेल जित्नै पर्ने दबावमा छ। नेपाल नामिबियासँगको पहिलो खेलमा 20 रनले पराजित भएको थियो। नेदरल्यान्डसँगको पहिलो खेलमा 2 रनले पराजित भएको थियो। हिजो नामिबियासँग भएको दोस्रो खेलमा भने नेपालले 3 रनको रोमाञ्चक जित हात पारेको थियो। आज नेदरल्यान्ड विरुद्ध जित निकाल्न सके नेपाल सिरिजको फाइनलमा पुग्ने सम्भावना कायम रहन्छ। सिरिजमा 2 खेल मात्रै खेलेको नेदरल्यान्ड्स दुवै खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा छ। नेपाल र नामिबियाको सामना 2-2 अङ्क छ। नेट रन रेटका आधारमा नेपाल दोस्रो र नामिबिया पुच्छरमा छ। आजको खेल जित्न सक्दा नेपालको 2 अङ्क जोडिन्छ। नामिबियाले भोलि नेदरल्यान्डसँग खेल्दैछ। नेपालले आज जित्दा र भोलि नामिबियाले हार्दा नेदरल्यान्ड्स र नेपालले सिरिजको फाइनल खेल्नेछन्। शुक्रबार नामिबिया विरुद्ध अनिल शाह र असी आरिफ शेखले ओपनिङ गरेका थिए। कुशल भुर्तेललाई बेन्चमा राखिएको थियो। नेपालले नामिबियालाई 181 रनको लक्ष्य दिएको थियो। अन्तिम ओभरमा करण केसीले उत्कृष्ट बलिङ गर्दा 3 रनले नेपाल विजय भएको थियो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भरतपुर पुगेर रेणु दाहाललाई म मेयर साहबको प्रशंसक हुँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले भरतपुर भ्रमण वर्ष 2024 अभियान सफलताको शुभकामना व्यक्त गरेका छन्। आज शुक्रबार भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सबैलाई सिङ्गो चितवन घुम्न आउन आग्रह गरेका छन्। साथै रवि लामिछानेले आफूले भरतपुर महानगरपालिकाकी प्रमुख मेयर रेणु दाहालको राम्रा कामको सधैँ प्रशंसा गरिरहने बताएका छन्। उनले आफूले मिडियामा रहँदा पनि रेणुले गरेको राम्रा कामको प्रशंसा गरेको बताउँदै म मेयर साहबले र उहाँको टिमले गरेका राम्रा कामको प्रशंसक हुँ उनले बताएका हुन्। यसैबीच रवि लामिछानेले दर्शक देखाउँदै शीर्ष नेतालाई भने शक्ति सञ्चारमा होइन जनतामा छ, त्यसैले जनतामा जान भन्दै उनले सबैलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले शीर्ष नेताहरूको जमघट भएको मञ्चभन्दा जनताको शक्ति ठूलो भएको समेत बताएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनीतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न नसकिने अवस्था रहेको बताएका छन्। बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको नेपाल पुस्तक तथा सेनेटरी व्यवसायी महासङ्घको सातौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सांसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते 15 प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको पनि दावी गरेका छन्। उनले सांसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको समेत बताएका छन्। केपी शर्मा ओलीले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति व्यङ्ग्य गरेका हुन्। उनले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था भएको समेत बताएका छन्। नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा के को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। यहाँ त सांसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ भन्दै माधव कुमार नेपालप्रति उनले व्यङ्ग्य गरेका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्रीलाई केपी शर्मा ओलीले ढ्रास दिँदै मेरो पार्टी सहयोग हुन तत्पर भएको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुर महानगरका प्रमुख रेणु दाहालतिर लक्षित गर्दै आफू र आफ्नो पार्टी सहयोगीका लागि तत्पर रहेको केपी शर्मा ओलीले बताएका छन्। महानगर प्रमुख दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री समेत हुन्। भरतपुर महानगरपालिकाले आयोजना गरेको भ्रमण वर्ष शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भ्रमण वर्ष कार्यक्रमका उद्देश्य भव्य ढंगले सफल हुन सकुन् भन्ने शुभकामना पनि दिएका छन्। उनले आगामी एक वर्षभित्र आफू सपरिवार चितवन भ्रमणमा आउने प्रतिबद्धता पनि जनाएका छन्। ओलीले भरतपुरको प्रशंसा गर्दै भने भरतपुर विशेष प्रकारको ठाउँ हो। पवित्र नारायणी नदीको किनारामा अवस्थित सुन्दर महानगरपालिका हो। उनले समग्र चितवनको विकासका लागि भ्रमण वर्षलाई केन्द्रित गर्न सुझाव पनि दिएका छन्। चितवनमा पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै उनले आफ्नो समयमा नेपालका नदी बाटो गंगा नदी जोड्ने कोशी गण्डकी नारायणी नदीका कलकत्ता बन्दरगाहसम्म जाने योजना रहेको तर मानिसहरूले कुरा बुझे नबुझेर उडाउने गरेको पनि बताउँदै केपी शर्मा ओलीले प्रचण्ड पुत्रीलाई सहयोग गर्न तत्पर रहेको बताएका हुन्।
यसैबीच यता देउबालाई लक्षित गर्दै पर्यटन मन्त्री सुदन किराँतीले टिप्पणी गर्दै 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तोपत्तो छैन भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा लक्षित अमर्यादित भद्दा टिप्पणी गरेका छन्। बिहिबार वायुसेवा सञ्चालक सङ्घ नेपालको 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गरेका हुन्। सार्वजनिक कार्यक्रममा मन्त्रीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय भएको, तर नेपाली राजनीतिक वृत्तमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिने फरकधारले बताएको छ। कार्यक्रममा किराँतीले वायु सेवा सञ्चालक सङ्घ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म सङ्घको नेतृत्व गरेको प्रसङ्ग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको समेत टिप्पणी गरेका छन्। नेपालमा मन्त्री पनि लामो समयसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सकियो भन्दै मन्त्री किराँतीले आफ्नो धारणा राखेका हुन्। पछिल्लो वाक्यमा केही वाक्यांश मिलाएर उनले कतिपय स्थानमा आवश्यकता र बाध्यताले पनि हुन सक्ने बताएका थिए। यसैबीच यता सत्तारूढ दल गठबन्धन भत्किन सक्ने संकेत देखिरहेको अवस्थामा मुलुकको समृद्धि र संविधानको रक्षा गर्न बनेको गठबन्धन 5 वर्ष चल्ने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान गठबन्धन 5 वर्ष नै चल्ने बताएका हुन्। आजदेखि काठमाडौँमा सुरु भएको कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले यस्तो बताएका हुन्। वर्तमान गठबन्धनमा कहीँ कतै केही होला कि भनेर शङ्का नगर्न पनि उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका खड्काले निर्वाचनका बेला गठबन्धनले 5 वर्षको लागि जनता समक्ष मत मागेको स्मरण गर्दै जनादेश अनुसार वर्तमान गठबन्धन चल्ने र त्यसमा कुनै पनि समस्या नआउने टिप्पणी भएको छ। यसैबीच गत निर्वाचन लगत्तै केही समस्या आए पनि अहिले गठबन्धनमा कुनै समस्या नरहेको उनको भनाइरहेको छ। वर्तमान गठबन्धन सत्ता र कुर्सीका लागि नबनेको भन्दै खड्काले संविधानको रक्षा र मुलुकको समृद्धिका लागि भएकोले जनादेश अनुसार काम गर्ने उनले प्रश्न पारेका छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन भत्काउने प्रयास गरिरहेका बेला राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई छाड्ने देउबाले ग्रीन सिग्नल दिएको बुझिएको छ। मन्त्री परिषद पनि पुनर्गठन हुन सक्ने बताइएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले वर्तमान सत्ता गठबन्धन नटुट्ने दावी गरेका छन्। पछिल्लो समय काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्धमा दरार आएको हल्ला चल्लाबीच देउबाले गठबन्धनमा कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको निम्तो मान्न चितवन पुगेका देउबाले विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा यस्तो बताएका हुन्। सत्ता गठबन्धनका प्रमुख घटकहरू काङ्ग्रेस र माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दावी गरेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेसको धोकाको कारण कोशी प्रदेशमा आफ्नो उम्मेद्वार हारेको भन्दै माओवादी नेतृत्व काङ्ग्रेससँग रुष्ट छ। काङ्ग्रेसको महासमिति बैठकमा गठबन्धन नगर्ने निर्णय गरिनु र जनयुद्धबारे अपमानजनक ढङ्गले समस्या सदस्यहरू प्रस्तुत भएकोमा पनि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट भएको छन्। उनले यो विषयलाई आफ्नो असहमति सार्वजनिक रूपमै राखेका छन्। काङ्ग्रेससँगको सहकार्यमा सोच्नुपर्ने बताउँदै आएका प्रचण्डले हिजो भरतपुर विभिन्न स्थलमा परिस्थिति फेरिएको भन्दै सहकार्यको निरन्तरतामाथि प्रश्न उठाएका छन्। यो बीचमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। ओली र दाहालबीच सत्ता सहकार्य लक्षित भेटवार्ता भइरहेको दावी गरिएको छ। काङ्ग्रेस नेतृत्व तहमा माओवादीले गठबन्धन छाडेर नेकपा एमालेसँग गठबन्धन गर्न लागेको विषयमा पनि उच्च स्तरको छलफल भइरहेको छ। सो छलफलमा राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिन सकिने बारे समझदारी बनेको बनाइरहेको छ। यस्तै प्रधानमन्त्री दाहालले मन्त्रीपरिषद पुनर्गठनको लागि देउबालाई तारन्तार भनिरहेका छन्, तर देउबाले यसमा आलटाल गरिरहेको प्रधानमन्त्री प्रचण्डको गुनासो भएको अवस्थामा देउबाले यस्तो सिग्नल देखाएका हुन्।